तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेषतः यो फल कतै देखे मागेर भए पनि खानुस्, धेरै फाइदा हुन्छ। कस्तो फल हो त? जुन फल यदि तपाईँ खानुहुन्छ भने जसका फाइदाहरू अनगिन्ती छन्। फल एक, फाइदा अनेक। कस्तो प्रकृतिको फल हो त? यो विशेषतः रङमा पनि अलि फरक प्रकृतिको हुन्छ, बैजनी रङको हुन्छ है। रङमा पनि फरक हुन्छ भने यसको स्वाद पनि अलि फरक हुन्छ। गुलियो पनि होइन, टर्रो पनि होइन, यस्तो प्रकृतिको हुन्छ र फाइदा भने अनेक फाइदा, एक होइन, फल एक हो तर फाइदा अनेक हुन्छ। त्यसैले पनि यस्तो फल कतै भेट्नुहुन्छ भने र तपाईसँग पैसा छैन भने मागेर पनि खानुहोस्, पैसा छ भने किनेर खानुहोस्, आफैले रोप्नु भएको छ भने त टिपेर खानुहोस्, तर जसरी पनि खानुहोस्, किनभने यो सिजनमा मात्र पाइन्छ, बेसिजनमा पाइँदैन। बेसिजनको चाहिँ नखानुहोस् है, बेसिजनकोले फेरि तपाईँलाई त्यति धेरै फाइदा दिन सक्दैन। यो अप्राकृतिक तरिकाबाट बेसिजनमा पनि बनाइएको हुन्छ, त्यो कारणले बेसिजनको नखानुहोस् तर सिजनको खानुहोस्। यही नै हो यो फलको सिजन। अब फल कुन हो भन्दा जामुन। तपाईँलाई थाहा छ जामुन, यो बैजनी रङको, जामुनी रङ पनि भन्छौँ, यो जामुनी रङको हुन्छ र विशेष स्वादमा थोरै गुलियो हुन्छ भने थोरै टर्रो जस्तो हुन्छ, तर त्यति टर्रो पनि हुँदैन, यो खल्लो खल्लो प्रकृतिको हुन्छ भित्र, बुझ्नु होला। यो विशेषतः जामुन बजारमा तपाईँले अहिलेको समय प्रशस्त मात्रामा भेट्न सक्नुहुन्छ। अब तपाईँले रोप्नु भएको छ भने त अझ उत्तम हो। यो सिजनको बेलामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, दैनिकी रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने यसले तपाईँको शरीरमा विविध लाभहरू दिन्छ मित्र। यसका लाभहरूको सन्दर्भमा म आज तपाईँलाई बताउँदैछु। अब विशेष गरेर दैनिकी यो खानुहुन्छ तपाईँले यो सिजनमा चाहिँ है, अफ सिजनको कुरा गरेन भने ग्यास्ट्रिक जस्ता रोगहरू छन् भने हटेर जान्छन्। दैनिक बिहान खानुहुन्छ अथवा दिउँसो खानुहुन्छ अथवा बेलुका खानुहुन्छ, यो विशेष त चुस्त बनाइदिन्छ, तपाईँको यो पाचन प्रक्रियालाई चुस्त बनाइदिन्छ। कुनै पनि प्रकृतिका ग्यासहरू अड्किएका छन् तपाईँको पेटमा, ग्यासहरूलाई निर्मूल बनाउँछ र तपाईँको पाचन प्रणालीलाई स्वच्छ र दुरुस्त बनाउँछ। ग्यास्ट्रिक जस्तो समस्या हटेर जान्छ, खाना सजिलै पच्छ, हजम चाँडै हुन्छ। अब यसरी मधुमेहको बिरामी हुनुहुन्छ भने दैनिक यसको प्रयोग गर्न सक्नुहुन्छ, तर दैनिक प्रयोग गर्दा विचार चाहिँ के गर्नुहोला भने तपाईँले एक महिना प्रयोग गरिसकेपछि 15 दिनको ग्याप गर्नुहोस्, फेरि एक महिना प्रयोग गर्नुहोस्, फेरि 15 दिनको ग्याप गर्नुहोस्। यो रेगुलर एक महिनाभन्दा बढी चाहिँ नखानुहोस्। के गर्ने भन्दाखेरि यो जामुनलाई सुकाउनुहोस्, सुकाएर त्यसलाई पिँधेर धुलो बनाउनुहोस् र प्रतिदिन खाली पेटमा त्यो धुलो एक चम्चा खाने र तातो पानी खाने। यो प्रतिदिन खानुहोस्, एक महिनासम्म खानुहोस् र 15 दिनको ग्याप गर्नुहोस्, फेरि एक महिना खानुहोस्, 15 दिनको ग्याप गर्नुहोस् र फेरि एक महिना खानुहोस्, 15 दिनको ग्याप गर्नुहोस्। जतिसुकै बढेको तपाईँको डायबिटिज अर्थात् मधुमेहको रोगी हुनुहुन्छ, जतिसुकै बढेको छ, लेभल जति नै होस् तपाईँको, अवश्य पनि यसले शान्त गर्नेछ, तपाईँको शरीरमा भएको ग्लुकोजलाई लेभलमा ल्याउनेछ। यो दुईवटा रोगका विषयमा त मैले तपाईँलाई बताएँ, बुझ्नु होला। यस्तै अनगिन्ती प्रकृतिका समस्याहरूमा समाधानको बाटो ल्याउँछ जामुनले। अब डायरिया तपाईँलाई चलिरहेको छ भनेको विशेष त झाडा पखाला हैजा यस्तो चलिरहेको छ भने बिरे नुनसँग खानुहोस्, अवश्य पनि डायरिया रोकिनेछ अथवा भनौँ झाडा पखाला रोकिनेछ। दाँत गिजा सम्बन्धीको कुनै पनि प्रकृतिको समस्या छ भने यसलाई सुकाएर धुलो बनाउनुहोस् र त्यो धुलोले सदैव दाँत माझ्ने गर्नुहोस्। यसको सट्टामा विशेष त तपाईँले यसको धुलो र साथमा ल्वाङको धुलो मिसाएर दाँत दैनिकी रूपमा माझ्नुहुन्छ, दातुन गर्नुहुन्छ भने विशेष गरेर तपाईँका दाँत सम्बन्धीका कुनै पनि प्रकृतिका समस्या, दाँतमा रगत आउने भन्नुको अर्थ गिजामा रगत आउने, दन्तहर्ष अर्थात् मुख गनाउने यस्तो प्रकृतिको समस्या छ भने 15 दिनमा तपाईँले निर्मूल भएको प्राप्ति गर्नुहुनेछ। पूर्ण रूपमा निर्मूल भएर जान्छ। दाँत र गिजा सम्बन्धीका श्वाससँग सम्बन्धित श्वास गनाउने समस्या हटेर जानेछ। मुहारमा चमक ल्याउन चाहनुहुन्छ, मुहारमा चमक छैन, मुहारमा चमक ल्याउन चाहनुहुन्छ, ऊर्जावान मुहार बनाउन चाहनुहुन्छ भने मुहारमा चमक ल्याउनका लागि पनि यो फलले विशेष फाइदा गराउँछ। दैनिकी रूपमा तपाईँ सेवन गर्नुहुन्छ भने अक्सिजनको मात्रालाई बढाइदिन्छ। जब रगतलाई शुद्ध बनाउँछ र अक्सिजनको मात्रालाई बढाउँछ तब तपाईँको मुहार विशेष त ऊर्जावान देखिनेछ। यसै गरी साह्रै अल्छी लागिरहन्छ, हेमोग्लोबिनको कमी छ भने पनि दैनिकी रूपमा प्रयोग गर्नुहोस्। अवश्य पनि हेमोग्लोबिनको मात्रा तपाईँको शरीरमा भएको हेमोग्लोबिनको मात्रा बढेर जानेछ। दैनिक प्रयोग त गर्ने, तर जति प्रयोग गरे पनि एक महिनामा 15 दिनको ग्याप चाहिँ गर्नुपर्ने हुन्छ। दैनिक प्रयोग गर्दाखेरि यो कुरा विचार गर्नुपर्छ र सिजनको मात्र प्रयोग गर्नुहोस् है, अफ सिजनमा चाहिँ प्रयोग नगर्नुहोस्। अफ सिजनमा प्रयोग गर्नुहुन्छ भने फेरि अनेक प्रकृतिका अप्राकृतिक तरिकाबाट यो उमारिएको हुन्छ अथवा फलाइएको हुन्छ, जसले गर्दा यसले त्यति धेरै फाइदा नदिन सक्छ, बुझ्नु होला है त। अब यसै गरी आँखाको रोशनी कम छ, तपाईँको आँखाको रोशनी कम छ अथवा आँखाको मुनि डार्क सर्कल बढी मात्रामा आउँछ, यस्तो अवस्था हो भने पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर यो आँखाको रोशनी कम छ र डार्क सर्कल यस्तो आइरहेको छ भने यसका लागि विशेष त सूर्यलाई जल तपाईँ नियमित दिनुहोस्। एउटा कर्म भने बिहान बिहान खाली पेटमा यो जामुनको प्रयोग गर्नुहोस्। विशेष त तपाईँले खाएर पनि प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणबाट शरीरमा एक किसिमको लालिमा आउँछ। मैले त्यो पहिले पनि बताएको छु, लालिमा आउँछ भने अब डार्क सर्कलको लागि त त्यो लालिमाले मात्र काम गरेन, डार्क सर्कल त निर्मूल हुनु पर्यो यसका लागि र आँखाको रोशनीका लागि, किनभने आँखाको रोशनीका लागि सूर्यलाई जल दिनु पनि उत्तम हुन्छ भने तपाईँले यसको पेस्ट बनाएर राख्नुहोस्। भनेको जामुनलाई सुकाएर धुलो बनाएर र त्यसलाई लेपका रूपमा, प्याकका रूपमा सदैव राख्नुहोस्। 10-15 मिनट राख्ने अथवा आधी घन्टा राख्ने त्यो लेपलाई र पछि मुख धुने। यो प्रक्रिया निरन्तर गर्नुहुन्छ भने पनि अवश्य खाएर पनि गर्न सकिन्छ। रगतका कारणबाट ऊर्जा आउँछ भने यो डार्क सर्कलका लागि र आँखाको रोशनीका लागि तपाईँले त्यो पट्टीको प्रयोग गर्न सक्नुहुन्छ, लेपनको प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई धेरै थकान लाग्ने, थकान महसुस छ, शरीरमा ऊर्जा छैन भने पनि दैनिकी रूपमा खाली पेटमा तपाईँले खानुहुन्छ भने 2-3 वटा, धेरै खानु पर्दैन, 2-3 वटा खानुहुन्छ भने तपाईँको शरीरमा ऊर्जा भरिएर आउनेछ। पुरुष हुनुहुन्छ र शीघ्र स्खलनको समस्या छ, शारीरिक सम्पर्क गर्दा विशेष त शीघ्र स्खलन हुन्छ, तपाईँ सन्तुष्टि दिन सक्नुहुन्न, यस्तो अवस्था हो भने दैनिक खाली पेटमा 3 वटा मात्र, धेरै पनि खानु पर्दैन, जामुनको प्रयोग गर्नुहोस्। अवश्य पनि ऊर्जा बढेर आउनेछ। विशेष त तपाईँको यो लामो समयका लागि पनि टिक्नेछ। यौन सम्पर्कको समयमा तपाईँ शीघ्र पतनको समस्याबाट पीडित हुनुहुन्छ भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। र कपाल झर्ने समस्या छ भने यो कपाल झर्नु भनेको पेटको समस्याका कारण हुने हो, रगतको समस्याका कारण हुने हो। त्यो कारणले तपाईँले दैनिकी रूपमा प्रयोग गर्नुहुन्छ भने रगत शुद्धिकरण हुँदै जान्छ, पेटको समस्या हट्दै जान्छ, जसका कारणबाट कपाल झर्ने समस्या निर्मूल भएर जान्छ। यो बाहेक यसको तपाईँले सुकाएर धुलो बनाएर अनि त्यसलाई पिसेर धुलो बनाएर पेस्टका रूपमा तपाईँले टाउकोमा लगाउनुहुन्छ। हरेक दिन राति पेस्टका रूपमा टाउकोमा लगाएर सुत्नुहुन्छ एउटा कपडाले बाँधेर, र भोलिपल्ट बिहान उठेर नुहाउनुहुन्छ भने पनि विशेष त यो कपाल झर्न रोकिनेछ र नयाँ कपालहरू उम्रिनेछन्। मित्र, नयाँ जराबाट नयाँ कपालहरू उम्रिनेछन्। यसै गरी हड्डी कमजोर छ तपाईँको, एकदम तपाईँलाई जिउ करकरी खाने, हड्डी कमजोर छ, यस्तो अवस्थाको शिकार बन्नुभएको छ। अझ यो विशेष त उमेर ढल्दै जाँदा हड्डीमा समस्या देखा पर्छ। यस्तो अवस्था हो भने पनि खाली पेटमा दैनिक जामुनको प्रयोग गर्नुहोस्, यसले तपाईँलाई धेरै फाइदा दिनेछ। आज मैले यो जामुन फलको विषयमा जानकारी दिएको छु, जसका विविध फाइदाहरू रहेका छन्। ती फाइदाहरूमा केही थोरै फाइदाहरू मात्र बताएँ। फाइदाहरू त अनगिन्ती छन् मित्र, तर थोरै फाइदाहरू तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिपन, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, नम्बर दिएको छ। अनलाइनबाट देखाउनका लागि केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरेपछि भने अवश्य पनि हेरिनेछ। कार्यालय आउनका लागि भने चाहिँ तपाईँले नाम टिपाएर समय र पालो लिएर आउनुपर्ने हुन्छ। हस्, हेरो साथ दिनुभयो, अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।